हेलो गाइज, नमस्कार सबैजनामा। फाइनली हामी चाहिँ अन the way, हामी चाहिँ हिँडिसक्यौँ। हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ फर्पिङ जाँदैछौँ। बाटोमा कहाँ भन्दाखेरि हामी चाहिँ चोभार पुगिसक्यौँ गाइज। हाम्रो यहाँ कार्की सर हुनुहुन्छ पछाडि, यहाँ पछाडि म चाहिँ पछाडि बसिरहेको छु होइन। आजको राइडर चाहिँ दिपेश हो। माइक लाएर बोल्न परिरह हावा आएर। Oh my God, A Mister Karki, come fast man, where are you man? अहिले यहाँ आएर चिया खाएर जानुपर्छ चाट लाएर। हामी चाहिँ आज फर्पिङ जाँदैछौँ है गाइज। भरे चाहिँ ल टक्क लाएर मिस्टर शर्मा भ्लग्समा चाहिँ भिडियो आउँछ होइन। के गर्नु, यस्तै छ भने हामी चाहिँ तिनजना भएर चाहिँ हामी हिँडेको। मेरो चस्मा कस्तो छ यस्तो हेरेर चाहिँ प्रतिक्रिया दिनु होला है। के गर्नु, गाह्रो छ। आज चाहिँ मौसम चाहिँ खतरा रहेछ गाइज है। आमामा चिल के कस्तो आनन्द शीतल, धेरै पछि हिँड्या भएर होला है। एकदम बवाल भयो यहाँ हाम्रो दाइ। Oh my God sir, what चलिदियो। के गर्नु आमामा, यहाँ नि सल्लाहघारी हाम्रो घरतिर जस्तै सल्लाहघारी रहेछ त यार, चिल मात्र। ओ my God, हाम्रो राइडर चाहिँ आज चाहिँ भाइले चलाइराख्नु भएको छ, म चाहिँ पछाडि बसिराख्नु भएको छ। के गर्नु ल गाइस, त्यही हो। अब चाहिँ हामी उता गएर चाहिँ अब हजुरहरूलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ठाउँहरू देखाउने छौँ है त। हस् त, अहिलेलाई चाहिँ यतिकैमा एन्डै गरौँ। एन्ड भन्दा नि the and त होइन, हल्का एन्ड मात्रै हो। अहिले फेरि हामी उता गएर फेरि बनाउँछौँ है त गाइज। आज बब्बाल के दामी, यो त मलै हो क्या गाइज, हेर्नु न है। आमामा खतरा बिल्डिङ बनाएको त यार यहाँ त। Oh my God, what a beautiful place यार। कसम यार दाइ, दामी रहेछ यार यता त यार। मा कसम उता गाउँ जस्तै हेर्नु न है, पुरै गाउँ जस्तै छ त। अनि त्यो त पारी त गाइज, यहाँ पारी चाहिँ होइन पुरै गाउँ जस्तै रहेछ। आमामा ठाउँ चाहिँ बबाल लाग्यो है मलाई चाहिँ। आमामा यार, यस्तै हो। आजै हो चान्स मिलेको म निस्किनलाई। अब भोलिबाट त फेरि बन्दै हो। अब के गर्नु, लगभग कति महिनाको, 1, 2, 4 महिनाको अन्तरालमा हामी चाहिँ धन्न बाहिर निस्किन पाएका छौँ। त्यही पनि आज बर्थडे भएर हो, नत्र भए त म निस्किने मान्छे होइन। अब यस्तै छ, के गर्नु, काम त के अरे,
होइन, यो अर्कै बाटो आयो कि हामी फर्किने होइन उमा।
काम पनि छैन, ऊ पनि छैन भने जस्तो भइरहेको गाइस यार, के गाह्रो छ हौ।
यो बाटो होइन जस्तो लाग्यो। यो बाटो होइन जस्तो लाग्यो मलाई।
यो बाटो होइन,
फर्किने यहाँ त यतापट्टि हो त।
अनि त्यहाँदेखि छिर्ने बाटो त देखिएको थिएन नि त दाइ, कि यो बाटो घुम्ने हो कि
त्यहाँ कस्तो होइन, यो त कहाँ अर्कै होइन, यो त उता जान्छ।
कहाँ हो त?
ओए,
त्यो तैँले पोखरी के के छ भनेको नि?
ड्याम जस्तो भएको हो, यहाँ सोधौँ न
यता हो। हो।
दाइ, यो ड्याम जस्तो छ नि यहाँ, त्यो पोखरी जस्तो जाने कता हो थाहा तपाईँलाई?
खै दाइ, ड्याम जस्तो
अब जाने पर्ने त त्यो अगाडि नै हो।
यता चाहिँ के छ?
यही बाटो।
यता यता
हजुर,
यतापट्टि केही छैन दाइ, हामी भर्खर आइरहेको छौँ।
यता चाहिँ के छ?
यही मन्दिर हो बस भयो।
यता यही मन्दिर हो एउटा,
ए
हुन चाहिँ अझै माथि होला, तर हामीले थाहा पाएन।
हाइकिङ जस्तो जानुपर्छ दाइ।
अरू मान्छेले भनिरहेछ त्यहाँ के अरे डाँडा जस्तो केही चौर जस्तो छ, तर हामी गएन क्या।
अनि त्यहाँ एउटा पोखरी जस्तो नि रहेछ के कता?
यतै हो के?
त्यही माथि होला।
तर बढी बढी माथि जान्न है दाइ, फेरि बाइक लगाउनै पर्छ एकदम।
ए हो,
बाइक चाहिँ जाँदैन क्या।
भर्खर आइरहेको छु दाइ त्यहीँबाट हामी, अनि यहाँ भर्खर पर्खेको। त्यहाँनिर त हिँड्दै जाने हो।
कतिको टाढा छ?
नै अहिले त बाइक जान्छ नि, अलिअलि जान्छ, अलि अगाडि अलि होइन अन्त।
ए ल ल जाऊँ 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 न त, त्यहाँसँग जाऊँ। अब
त्यो फर्पिङ लेखाएको थियो नि उता होइन, यता हो।
फर्पिङ लेखेको एउटा बोर्ड भएको चाहिँ यता हो।
यता त केही छैन, यही एउटा मन्दिर हो, अरू केही छैन।
ए
हेर्नु नि, यहीँ त लेखाएको छ।
ल ठिक छ, त्यता जाऊँ न। पोखरी भएको बबाल उ देखेको थिएँ कि दाइ मैले,
ऊ त मान्छे सोध न, फर्पिङ चाहिँ अनि फर्पिङ चाहिँ के छ, के गर्न आएको ऊ मान्छे सोध, ऊ मान्छे थाहा हुन्छ नि यहाँतिर मान्छे।
पखन्न। त्यता चाहिँ ऊ होला के दाइ, पोखरी।
यिनीहरू मान्छे थाहा हुन्छ नि।
यो यसको यो तलको यो यस्तो करा हो के, तर मा कसम यो बबाल देख्दो रहेछ है यो ऊ निकालेपछि त।
त्यो झ्याल।
त्यसले गर्दाखेरि यो के झ्यार्र आवाज आएको त। जाऊँ हाम्रो अपाचे चाहिँ यहाँ छ, टलक्क टल्कियो यार, नयाँ बाइक निकाल्यो हाम्रो कार्की दाइले, मा कसम बवाल देखिँदो रहेछ।
कुरा नगर्ने चाहिँ अहिले बिल्ला हुन्छ।
नयाँ त हो नि, यस्तो नयाँ टल्किरह अनि।
ल हिँड्नु नि हिँड्नु।
तिमी अगाडि हिँड न, धुलो उठ्छ क्या हेर, पाँच हेर कस्तो भयो तिम्रो धुलोले।
तर के हामी अगाडि हिँडौँ न त दाइ, त्यो पछाडि आउँछ।
हो, पसिना आउने धुलो आउँछ क्या अहिले चाहिँ गर्नु।
होइन, धुलो भनेको उ त्यहाँसम्म मात्रै छ कि त्यहाँदेखि अगाडि त माथि पुरै चिप्लो बाटो हो।
त्यहाँ जाउँ न, त्यहाँ धुलो सकिन्छ जाउँ न, हेर्नु पानी कस्तो हुन्छ, पानीहरू कस्तो हुन्छ एकैछिन।
ल जाम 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 जाम। ल गाइज अब हामी उतै गएर भेटौँला है त, के छ र। ल केटा ल ल ल ल बिस्तारै जाऊँ है। साथीभाइहरू हामी चाहिँ फेरि त्यहाँबाट नि यस्तो माथि लाग्यौँ है। यता चाहिँ पुरै अफरोड अफरोड, यता नि जङ्गल उता नि जङ्गल है। यता चाहिँ मा कसम है बबाल के लभली रहेछ क्या ठाउँ पनि। आमामा मेरो त यार दाइ यार यो के भयो, डल्लो आएर यार गालामा मासालाई डल्लो आएर तान केटा तान भन्ने बबाल रहेछ गाइज। यता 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 आउनु फर्पिङतिर आउनु भयो भने चाहिँ होइन एक्लै नआउनु होला, हामी त यहाँ पुरै केटै केटा आएको के हुने भने। यता चाहिँ गाइज गर्लफ्रेन्ड लिएर आयो भने चाहिँ बबाल हुने रहेछ क्या, रमाइलो हुन्छ होला सायद। रमाइलो त रमाइलो भइहाल्छ नि होइन, दुईजना चट्ट लाएर आएको छ नि, राइड पनि हुने, घुम्न पनि पाइने सबै। यहाँ त सल्लाह टिफिन पाइँदो रहेछ यार, सल्लाह घाटी सब रहेछ। चिलाउनेको बोर्डधरि देखियो गाइज काठमाडौँ आएर। ओ my God, ओ गाउँको जस्तै भ्यू लाग्यो मलाई त कसम छ यार। सल्लाह घारी गएको हाम्रो त तिलारको डाँडा भन्ने छ क्या त एउटा होइन, त्यहाँ सल्लाह घारी छ क्या, त्यहाँ पनि डाँडा त डाँडै हो तर बबाल है। कसम के भयो यसले यहाँ नभन मलाई त्यस्तो। ल छिटो आइज है छिटो। आमामा यहाँ त पानी परेको बेला त आउन सकिँदैन होला त चिप्लेर। आमामा लास्ट जाडो यार अहिले त। ओ my God, यहाँ चाहिँ गर्लफ्रेन्ड लिएर आउँदा ठिक हुन्छ है गाइजहरू, कोही आउनु छ भने टक्क लाएर गर्लफ्रेन्ड लिएरै आउनु होला चट्ट लाएर घुम्नलाई। यो केटा केटा आएर काम छैन यो भने केही नै हुँदैन भने जस्तै। हामी त अब छैन गर्लफ्रेन्ड नभएपछि के गर्नु, एक्लै हिँड्न पर्यो, एक्लै हिँड्ने बस्ने भने जस्तै हो। अब यस्तो छ बाटो चाहिँ है, ठिकै छ अब भन्नुपर्छ, गाउँको जस्तै छ चट्ट लाएर। हामी चाहिँ गाइज बाइक रोकेर पनि हिँड्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ जङ्गलको बाटो, ओ my God सल्लाह थकाइ लाग्यो
हानेर हुन्छ त्यसले त है, भुटुटु तानेको थियो माथि।
हो। जङ्गलको बाटोमा हिँड्दै जता यता नि जङ्गल उता नि जङ्गल छ यार, के हो यता। यहाँ त क्रस फायर ल्याउन मजा हुन्छ होला गाइजहरू।
अहिले त तँलाई म हिँड्न, तँलाई जे भन्छ त्यही पुऱ्याइदिन्छु, जे भन्छ त्यही गरिदिन्छु। अरू त यहाँ दुई चारवटा बाख्रा चलाएर बस्नुपर्ने हुन्छ।
ए बाघ आएर बाख्रा साख्रा ध्वस्त पारिदिन्छ यहाँ बाख्रा चरा भने त। हैट। मुटु नै निस्केला जस्तो हुँदो रहेछ यार यो हिँड्दा हिँड्दा। सेट।
गाडी केक खानु होइन है,
ए केक राखिदिएको थिएँ यार मैले। आइया अहिले गएर बिग्रिसक्यो होला यार।
टिका भइहाल्यो नि।
त्यो सल्लाह चाहिँ बोकेर जानु पर्ला जस्तो।
बेलुका खसी काट्नु।
गाई चाहिँ हामी चाहिँ एक ठाउँमा जान लागेको, कहाँ कहाँबाट बिर्सेर अर्कै ठाउँमा पुग्यौँ, अब अर्कै ठाउँमा जानुपर्ने भइगयो। हेर्नु के गर्नु गाह्रो भने जस्तो भयो। फाइनली गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ चट्ट लाएर है। यहाँ चाहिँ अनि बबाल रहेछ कि माथि। हामी चाहिँ एक ठाउँमा जाने भनेर आएको, लास्टमा गएर चाहिँ अर्को ठाउँमा आइपुग्यो। कस्तो तनाव भयो भने चाहिँ। अनि भुडोल के रे यो ठाउँको नाम के रे अङ्कल? भुन्डोल। यो चाहिँ हामी चाहिँ यहाँ फर्पिङदेखि माथि डाँडामा, अझ यहाँ चाहिँ चारतिरबाटै जङ्गलै जङ्गल, पुरै जङ्गलै जङ्गल छ। अनि जङ्गल जङ्गल चाहिँ यहाँ चाहिँ एउटा स्टल रहेछ एउटा अङ्कलको। यो भुन्डोल भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ छ्या लाएर। के गर्नु अब यस्तै हो। यहाँ चाहिँ बस्ने ठाउँ हो यो।
हजुर।
तपाईँहरू नि यहाँ चाहिँ जरुर आउनु होला।
ए ओछ्याउन ल्याउनु पर्दैन।
ए ओछ्याउनी केही ल्याउनु पर्दैन, यहाँ त चट्ट लाएर आउने हो, बस्ने हो, चट्ट रमाइलो गर्ने हो। यहाँ त आवास तामा पाइन्छ। यो सुकुटी यहाँ झुन्डिरहेको चट्ट, यो चाहिँ पुरै बफ सुकुटी, चिकन सिकन सब पाइन्छ यहाँ। हाम्रो अङ्कलले चटपट बनाउनुहुन्छ। करेन्ट चाउचाउ, तपाईँहरू करेन्ट चाउचाउ नि ए ई सेवाधरि पे हुन्छ है अङ्कल यहाँ त।
ए हुन्छ।
टक्क लाएर यहाँ इसेवाबाट क्यास छैन भने इसेवाबाट ट्याक्क अनलाइन पे गर्न सकिन्छ गाइज। सुकुटी यहाँ झुन्डिरह चट्टमा अमिलो पिरो च्याट्ट मिलेर टक्क लाएर उगाने। यहाँ गाइजहरू यहाँ मुसारिरहन्, के मुसारी भने यहाँ छ्याङ छ्याङ पनि पाइन्छ है गाइज फेरि। अब अहिले यो ठाउँलाई चाहिँ यति नै हो, जाडो बढ्न लाग्यो, हामी अब बिस्तारै झर्नु पर्ने हुन्छ चटपटे खाएर। अनि हामी चाहिँ अब नेक्स्ट एपिसोड चाहिँ अहिले तल गएर चाहिँ हामी चट्ट लाएर खिच्नेछौँ है गाइज। हेलो गाइज, फाइनल्ली हामी चाहिँ यो फर्पिङ लेखेको डाँडामा आइपुगेँ। फाइनल्ली धेरै ठाउँमा डुलियो, धेरै ठाउँमा चारियो, यहाँ थकाइ लागिसक्यो।
धिरीमा चाहिँ पाउँ तिमी पुग्यो है।
हाँ?
राजकुमार पछि तिमी।
ए म त नम्बर वानमा पुग्छु क्यारेमा। के अन्त नि अब घाँटी दुखिसक्यो यार मेरो त। ल गाइज, अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। 2-3 घन्टै लाग्यो, कता कता पुगे पुगे हामी त माथि कता कता पुगेछ। यहाँ आउनलाई के रहेछ भनेको त यही नाम मात्रै, फर्पिङ लेखेको नाम मात्रै रहेछ यहाँ माथि चाहिँ। हाम्रो यो फर्पिङ बजार चाहिँ झलमल्लै देख्दो रहेछ यार। तर होइन यहाँ चाहिँ लभली रहेछ कि ठाउँ चाहिँ आमामामा है। यो बिचमा बिचमा बाटो, यो साइड साइडमा पुरै धजै धजा चट्ट लाएर। अब चाहिँ हामी यहाँबाट टक्क लाएर कहाँ जाने, कहाँ जाने दाइ, कहाँ जाने हो, कहाँ जाने भन्नु न। अब एकचोटि एक लट चिया खान जाऊँ उसमा के अरे चोबारमा चिया खाइन्छ, अनि त्यसपछि हामी चलिन्छ।